आजदेखि देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्, त्यो पनि धमाकेदार है, चान्चुन फिल्म होइन। फेरि नेपाली चलचित्र क्षेत्रमा रातो देख्न थालिएको छ, यानि हरियाली देख्न थालिएको छ। बक्स अफिस पुरै हल्लिने सम्भावना प्रबल मात्रामा देखिएको छ। यी दुईवटै चलचित्र जार र उनको स्वीटर, यी दुईवटै चलचित्रले हलमा कति कति सो पाएका छन् र आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्लान्, एडभान्स बुकिङको अवस्था के छ त, कुन चलचित्रले बढी धमाका मचाउन सक्ला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
साँच्चै यो चलचित्रले बक्स अफिसमा उल्का गरेको छ, धमाका मचाएको छ भन्ने सुनिएको छ, के छ अवस्था ल भन्नु सर?
होइन सर, लामो समयपछि नेपाली बक्स अफिसमा फेरि एक किसिमको तहल्का हुन सक्ने सम्भावना देखियो है।
है
त्यो तहल्का कुन फिल्मले गर्दैछ भने उनको स्वीटर। साँच्चै नै मान्छेले यो फिल्मले यति तहल्का गर्न सक्ला भनेर अनुमान लगाएको नहुन सक्छ, तर यो फिल्मको संकेत हेर्दाखेरि बबाल धमाका आगो बाल्न सक्ने सम्भावना छ। फेरि रेकर्डतोड कमाई गर्ने फिल्म आयो भनेर देखिएको छ। यसले पाएको सोको विषयमा चर्चा गर्ने भने यसले नेपालभरिको मल्टिप्लेक्सहरूमा करिब 180वटा सो पाएको छ।
है
180वटा। हेर्नुहोस् है, लगभग अब अस्तितिर हामीले हिजो अस्तितिर बनाउँदाखेरि चाहिँ 68-70 देखिएको थियो होइन, भनेपछि वात्तै बढेको छ अहिले।
बढेछ बेसरी।
अलिअलि बढेको पनि होइन, कस्तो बढेको अरे, वात्तै बढेको छ।
वात्तै
किनभने एडभान्स बुकिङ जबरजस्त देखिएको छ।
जबरजस्त छ।
आजको एडभान्स बुकिङ त जबरजस्त छ नै, म देखाउँछु। इभन भोलि शनिबारको एडभान्स बुकिङ पनि आजै जबरजस्त देखिएको छ यो फिल्मको।
ओ my God है
भोलि शनिबार अब उस्तै पनि टिकट नपाउन सक्ने स्थिति देखिन सक्छ उनको स्वीटरको।
हो हो।
यस्तो बबाल क्रेज छ। आमामामा मिरुना मगर, त्यसपछि विपिन कार्कीको यो केमिस्ट्रीलाई त बबाले मन पराउँछन् जस्तो छ, बबाल आगो बाला जस्तो छ। अब वर्ड अफ माउथ कस्तो आउँछ त्यो त हेर्न बाँकी नै छ, तर यो चलचित्रलाई दर्शकहरूबाट भरपुर साथ मिल्न सक्ने सम्भावना छ। हामी पनि अब हेर्न जाँदैछौँ यो फिल्म होइन, हेर्न जानुभन्दा अगाडि ठ्याक्कै यो भिडियो बनाएको, यसको दुधको दुध पानीको पानी रिभ्यू त ल्याउनेछौँ। अब आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त्यो फिल्मको, म तपाईँलाई एउटा भिडियो देखाउँछु है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके, म QFX एपभित्र जान्छु है त। उनको स्वीटर हेरौँ त, उनको स्वीटर ल हेर्नुहोस्, सो हेर्नुहोस्, भक्तपुर हाउसफुल,
सो बढेछ यार, अहिले हाउसफुल होला जस्तो देखियो त होइन।
बिहानै लिएको भिडियो यो। ल हेर्नुहोस्, रातो हो नि त। आमामा, धेरै धेरै समयपछि यस्तो रातो देख्न पाइयो कि नेपाली फिल्मको यार।
आमामा होइन के हो हो
हेर्नुहोस् साइन्स सेन्टरमा पनि, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
होइन, यस्तो रातो त पूर्णबहादुरको सारङ्गी पछि नै हो देखेको है।
अन्जिलाको बेलामा पनि पछिल्लो समय देखिएको थियो, सुरुमा देखिएको थिएन, तर सुरुमा यस्तो देखियो नि त।
पछिल्लो समय देखिएको थियो, सुरु सुरुमा चाहिँ देखिएको थिएन कि, यस्तो त सुरुमै देखियो।
आमा फिल्म आज रिलिज हुने आजै यस्तो अवस्था छ नि त।
हो
आमामा सुजन चापागाईको गीत होइन निकै भाइरल भइरहेको छ, उनले प्रचार प्रचार गरिरहेका छन् नि त। प्रचार प्रचारको फल हेर्नुहोस् कस्तो मिलिरहेको छ। फिल्मको कन्टेन्टमा पनि दम भयो भने त आमामा यसले त रेकर्ड तोड्दैन। ल हेर्नुहोस् लभिङ मलमा, ल हेर्नुहोस्, हेर्नुहोस् त।
ए आमा के हो यार, लभिङ मलमा
आमा दिउँसो बेलुकातिरको सो, ल हेर्नुहोस् बेलुकातिरको सो,
खत्रै भयो त हो। आमा यो फिल्म त उस्तै भएर आजै टिकट पाउन गाह्रो होला जस्तो छ यार होइन।
डेन्जर छ आज, डेन्जर होइन। आज त जसो तसो टिकट पाइएला एउटा एउटा सोको भए पनि, भोलि गाह्रो छ।
भोलि चाहिँ गाह्रो छ।
भोलि त रत्नाममै हुनेवाला छ यो फिल्म। विराटनगरमा चाहिँ खासै त्यस्तो छैन है। काठमाडौँ उही रहेछ फेरि, ओए विराटनगरमा नि होइन, बुटोलमा हेरौँ, बुटोलमा त धोबी धोबी हाने धोबी।
रहेछ रहेछ। बुटोलमा त आगो बाल्छ, 5वटा सो रहेछ नि, हानिसकेछ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, 50% गइसकेको छ बुटोलमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। ल हेर्नुहोस् नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा कस्तो छ स्थिति, ठिक ठिकै छ है, खासै त्यस्तो छैन नेपालगञ्जमा। नारायणघाटमा हेरौँ, नारायणघाटैमा आमामा नारायणघाटमा 8वटा सो थियो नि त, थपिदिएर हेर्नु त
नारायणघाटमा पनि बुकिङ बबाल रहेछ त होइन। हो
10वटा सो बनाइदियो, दुईवटा थपेर रहेछ।
नारायणघाटमा पनि बुकिङ भयो भनेपछि त अब केही हुन्छ कि भन्ने चाहिँ लागेको।
मर्निङको सोहरू हेर्नु न कस्तो भयो, राम्रो छ त यार है,
धेरै राम्रो छ।
धेरै राम्रो छ नि। अब on the spot ticket selling पनि हुन्छ, त्यो हिसाबले त आमामा बबाल गर्छ यो फिल्म। बिर्तामोड त उडाहा उडाहा। ल हेर्नु, 6वटा सो दिएछ बिर्तामोडमा। ल हेर्नुहोस् दिउँसोको, यो बिहानको 11:45 रहेछ। ल हेर्नुहोस् आमा 2 बजेको पनि फुल। ल हेर्नुहोस् बेलुका जब बुढी जब पऱ्यो राति तब बुढी ताती जस्तो भयो त्यो त।
के हो?
बिहानकोमा बरु छैन, बेलुका त हाउसफुल यार।
के हो दमौलीमा पनि अचम्म भयो त यार, दमौली सुद्धा हाउसफुल हुन लाग्यो त यार।
दमौली सुद्धा हाउसफुल हुन लागेछ। यो हो नि त यार, गाउँ गाउँमा पनि
होइन, यो मान्छेहरूले एडभान्स बुकिङ हुन्न, on the spot ticket selling बढी हुन्छ भन्थे नि, के भन्नुहुन्छ तपाईँ विषयमा?
नेपाली अलिक कडा फिल्म आयो भने हुँदो रहेछ कि, विशेष गरी अर्ग्यानिक फिल्मको हुन्छ यार। वीरगन्जमा चाहिँ देखिएन है। ल हेर्नुहोस् पोखरामा 50% लगभग गइसकेको छ बिहानको सोमा।
पोखरा पनि बवाल छ।
ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। पोखरामा पनि 5वटा सो बनाइदिएको छ है, हिजोसम्म यत्रो सो थिएन। भनेपछि आज उनको स्वेटर ब्राह्मण केटो र गुरुङसिनी केटी है, दुईटा बिचको प्रेमले चाहिँ आज चाहिँ केही न केही रेकर्ड कायम गर्ने किसिमको कमाइ गर्छ। आजको दिनमा यो चलचित्रले करिब करिब यो एडभान्स बुकिङलाई हेर्दाखेरि 70-80 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। जस मिरुना मगर भनेको चान्चुन होइन रे भनेर प्रमाणित चाहिँ हुँदैछ सर है, हो कि त?
हो एकदम एकदम मिरुना मगरको जस्तो सुकै जे भए पनि अब उनले अवार्ड सवार्ड यताउता नपाए पनि एउटा दर्शकको मनमा चाहिँ बस्न सफल उनी कलाकार हुन् कि, उनको क्रेज छुट्टै छ, उनको एक्टिङको दमले गर्दाखेरि होइन, उनको त्यो एउटा चाहिँ सुन्दरता पनि बवाल छ होइन, त्यही माथि अब अभिनयको पनि एकदमै चाहिँ उनी चाहिँ खारिएको अभिनय गर्ने चाहिँ कलाकार होइन। त्यो कारणले गर्दा प्रायः जसो यस्तो अर्ग्यानिक फिल्महरूमा चाहिँ मिरुना मगरको एउटा चाहिँ प्रेजेन्टेसनलाई धेरैले मन पराउँछन् कि, त्यो कारणले गर्दा पनि केही न केही एकदमै राम्रो सपोर्ट पुगेको यो चलचित्रको प्रचार प्रसारको लागि र अहिले दर्शकहरूको साथ सपोर्ट पाउनुको लागि भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर, ओके सर।
के छ त सर जारको अवस्था, ल भनिदिनुहोस्।
यस्तो छ सर, जार फिल्मको अब उनीको स्वेटर जस्तो चाहिँ टाइपको एउटा चाहिँ क्रेज छैन। उनको स्वेटरलाई चाहिँ अब लगभग 180वटा सो दिएको छ मल्टिप्लेक्सहरूमा, तर जार फिल्मको लगभग लगभग हेर्दाखेरि करिब 90वटासम्मको सो प्राप्त गरेको चाहिँ हामीले अनुमान लगाएका छौँ। त्यति चाहिँ हामीले गन्दा त्यति थियो है यता मल्टिप्लेक्सहरूमा चाहिँ, भनेपछि लगभग आधैको फरक छ सोमा। तर कस्तो छ भने यो जार फिल्म चाहिँ वर्ड अफ माउथ स्ट्रङ आउन सक्ने सम्भावना छ कि, किनभने यो फिल्मको चाहिँ एक हिसाबको चाहिँ अलिअलि आइरहेको छ नि कुराहरू चाहिँ एकदमै बब्बाल आउन सक्ने सम्भावना छ। डेन्जरै बनाएको छ यो फिल्म त भन्ने सुनिएको छ। अनि कस्तो छ भने कथावस्तु पनि अलिकति चाहिँ बबाले कथावस्तु छानिएको हो रे, एउटा पुस्तकमा आधारित भएर चाहिँ बनाएको फिल्म हो हुन त होइन, तर पनि एउटा चाहिँ धमाका नै कथा हो रे भन्ने सुनिएको छ है। हुन त त्यो पुस्तक मैले पनि पढेको छैन, के हो कसो कथा अब हेरेपछि थाहा होला होइन, हेर्न जाँदैछौँ। तर जुन 2 करोड रुपियाँ खर्च गरेर चाहिँ बाघको सिन राखिएको छ नि 8 मिनटको, त्यो यत्तिकै हचुवाका भरमा निर्माण टिमले राखेको होइन कि, केही न केही यो चलचित्रको दम छ, यो चलचित्र रेकर्ड तोड गर्न सक्छ भन्ने हिसाबको एउटा सम्भावना देखेर राखेका हुन् भन्ने चाहिँ मैले विचार गरेको छु। त्यो हिसाबले यो चलचित्रले पनि होला आजको दिनमा अलिकति कम गर्ला, उनको स्वेटरसँग टक्कर दिन नसक्ला, तर पनि वर्ड अफ माउथ स्ट्रङ आयो भने भोलिदेखि चाहिँ बबाल गर्न सक्ने सम्भावना छ। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ म तपाईँलाई देखाउँछु है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके, जार हेर्नुहोस् है, काठमाडौँदेखि सुरु गरौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का एक लाइन छैन यार।
बुकिङ चाहिँ अलि छैन नि, ऊ पनि छैन कि है।
अब यसलाई त उनको स्वेटरको आधा कमाउनु पनि गाह्रो छ नि। उस्तै पऱ्यो। साइन्स सेन्टरमा देखियो है बिहान हल्का। सिटी स्क्वायरमा हेरौँ, सिटी स्क्वायर खाली छ, सिटी स्क्वायर एक लाइन रहेछ। सिभिल मल हेरौँ, खाली छ हल्का। लौ दरबार सिनेम्याक्समा 4 जना। त्यो लबी मलमा पनि छैन त्यहाँ, लबी मल भनेको त आगो बाल्ने ठाउँ हो फिल्मले होइन।
छैन त नि, हो
ओइ हल्का
अलिअलि देखियो है, बल्ल हल्का क्रेज देखियो है।
राइजिङ मलमा खाली छ है। विराटनगरमा हेरौँ कस्तो छ स्थिति जारको, कतिवटा सोधिएको छ, एउटा। के हो यार यस्तो सुरुमै यस्तो भयो भने फेरि अलिकति विश्वास नलाउने कि होइन।
हो त नि, हो त नि,
बुटोलमा हेरौँ के छ स्थिति।
के हो के हो के हुन्छ के हुन्छ भन्ने हुने कि होइन।
सुरुमै यस्तो भइदिएपछि पछारिन्छ कि भन्ने एउटा चाहिँ सम्भावना रहने कि।
हो त नि, हो त नि,
ल हेर्नुहोस् बुटोलमा जारले हल्का फुल्का रातो गरेको छ।
हल्का फुल्का रहेछ।
नेपालगञ्जमा हेरौँ जार जाने एउटा झुन्डाइदियो किन हो, कमसेकम बिहान एउटा बेलुका।
म त नि एउटा मात्रै छ,
ओइ नेपालगञ्जमा दुइटा रहेछ।
यहाँ दुईवटा रहेछ।
के हो
केही गर्छ कि होइन भनेको, तर बुकिङ छैन क्या अलि, हल्का क्रेज चाहिँ कम छ होइन।
के हो सर?
तर हेरौँ अब वर्ड अफ माउथ कस्तो आउँछ, विशेष गरी दर्शकहरूबाट आउनु पऱ्यो कि बबाल होइन।
हिजो एउटा एउटा थियो, अझ एउटा एउटा थपिदिएछ, 4वटा भएछ नारायणघाटमा चाहिँ।
थप्दैछ।
तर यार खल्लु छ यार, खल्लु
खाली छ,
पुरै खल्लु छ, हेर्नु न है खाली है खाली।
खाली।
हैट बिर्तामोडमा हेरौँ के छ स्थिति। जार दुईटा सो बिर्तामोडमा पनि थपिदिएछ एउटा, ओइ खाली, ओइ दुईजना, बिहान पनि दुईजना पछि पनि दुईजना है। दमौलीमा दुईटा फिल्मको भिडन्त। ल हेर्नु जार खाली, के यार जार हैट जारी फिल्म चल्ने, जार चाहिँ यस्तो हो नि तर आउनु पर्ने
होइन, चल्छ चल्छ यो फिल्म, किन भन्दा वर्ड अफ माउथ आउनु पऱ्यो नि होइन, डेन्जर आउँछ कि वर्ड अफ माउथ यसको।
डेन्जर होला जस्तो छैन एउटा पनि। ल हेर्नुहोस् जार यस्तो छ स्थिति है। आजको दिनको यो अवस्था हेर्दाखेरि यो चलचित्रले 10-15 लाख रुपियाँको कलेक्सन गर्छ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जारलाई अलिकति सङ्घर्ष छ, चुनौती छ है। एक हिसाबले सो कम दिएको छ, त्यो आफैमा चुनौती भयो। त्यसपछि दर्शकहरूको पनि अलिकति क्रेज देखिएन, त्यो पनि आफ्नो ठाउँमा चुनौती भयो। त्यसपछि अर्को चुनौती भनेको तपाईँको अकुपेन्सी पनि देखिएन कि एडभान्स बुकिङको अवस्था पनि राम्रो देखिएन, त्यो पनि आफ्नो ठाउँको चुनौती भयो। यसरी ती तीनवटा चुनौतीले गर्दाखेरि जारलाई अलिकति गाह्रो छ, तर पनि वर्ड अफ माउथ स्ट्रङ आएन भोलिदेखि फेरि धोबिहाल्छ यसले पनि भन्न सकिन्छ सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छ, जार अथवा उनको स्वीटर, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.